नमस्ते, 안녕하세요। एन्जल कोरीयन भाषा चाबहिल शाखाबाट नियमित रूपमा एन्जल कोरीयन भाषा चाबहिल को यो युट्युब च्यानल मार्फत यहाँहरूको माझमा दैनिकी रूपमा कोरीयन भाषा क्लास लिएर उपस्थित भइरहेको छु। म रामकुमार भण्डारी र आजको अङ्कमा पनि म उपस्थित भइसकेको छु। विद्यार्थी साथीहरू, पक्कै पनि यहाँहरू रेडी अवस्थामा हुनुहुन्छ होला, कापी कलम लिएर भने आउनुहोस्। अब आजको क्लासलाई पनि अगाडि बढाउँ है त। ल, आजको क्लास अगाडि बढाउनको लागि आजको हाम्रो टपिक रहेको छ यनुम अर्थात् संयुक्त उच्चारण। संयुक्त उच्चारण भन्नाले फाच्छिममा आएको अक्षर र फाच्छिममा आएको अक्षर र त्यसको लगत्तै आउने अक्षर, ल ध्यान दिनुहोस्, फाच्छिममा आएको अक्षर, संयुक्त उच्चारण भन्नाले फाच्छिम र त्यसको पछाडि आउने अक्षर बीच मेल खाँदा हुने उच्चारण बुझिन्छ र तल उल्लेखित नियम अनुसार संयुक्त उच्चारण गर्नुपर्छ। अर्थात् यहाँनिर कस्तो छ भने योभन्दा अगाडि हामीले गन the र म ब स नि पढिसक्यौँ, गा ग्या पनि पढिसक्यौँ, क त प स च पनि पढिसक्यौँ, का क्या पनि पढिसक्यौँ, अनि त्यसै गरी मिक्स भवेल ए ए वाला पनि पढिसक्यौँ, जस्तै गे गे, यसरी हामीले शब्द के अरे अक्षर बनाउन पनि सक्यौँ। अनि त्यसै लगत्तै फेरि खादा, ओदा, मक्ता, छादा, सिउदा हामीले यसरी शब्द बनाउन नि सिक्यौँ, हैन त। अब त्यस पछाडि हामीले फाच्छिम पनि सिक्यौँ, हैन, जस्तै मक्ता, थुत्ता, हैन, यस्ता शब्दहरू पनि हामीले बनाउन सिकिसक्यौँ। र अब हामी पढ्नेछौँ के त भन्दाखेरि, जस्तै यहाँनिर इक्जाम्पल मानौँ, म थोरै एउटा बक्स बनाएर पहिला नमुना देखाउँछु। अब यहाँनिर जस्तै यहाँनिर कुनै अक्षर छ र यहाँनिर कुनै अक्षर छ भने यहाँनिर अक्षरमा फरक हुन्छ र कहिलेकाहीँ यहाँको अक्षरमा पनि फरक हुन्छ, जुन हामीले अगाडि पढे अनुसारले र अगाडि बुझे अनुसार भन्दा थोरै फरक हुन्छ, बुझ्नुभयो नि। ल, त्यसैलाई आज हामी हेर्छौँ है त। ल, एकपटक यहाँ एक नम्बरबाट सुरु गरौँ। एक नम्बर, कुनै अक्षरको तल कन्सोनेन्ट भनेको छ। कन्सोनेन्ट भनेको ग, न, द र मध्ये कुनै पनि फाच्छिममा आएर हसम्मको कुनै पनि फाच्छिममा आउँछ र लगत्तै त्यसको पछाडि ठोकिने अक्षर अ भएमा अर्थात् आएमा कन्सोनेन्ट र भवेललाई है, कन्सोनेन्ट र भवेललाई एक आपसमा मिलाएर उच्चारण गरिन्छ, बुझ्नुभयो नि। अब फाच्छिममा कुनै पनि ग न द र म ब स अथवा क त प स च है, क त प स अनि च मध्ये कुनै एउटा आउँछ र लगत्तै ठोक्किने अक्षर हाम्रो अ हुन्छ भने अब यो असँग सन्धि भएर जुन यिनीहरू अक्षरहरू हुन्छ नि त्यसको चाहिँ वास्तविक उच्चारण गरिन्छ भनेको छ एक नम्बरको नियमले। अब हामी नियम अनुसारले पढ्दै पढ्दै जाउँ है त। ल, अब यहाँनिर त्यो भने, अब यहाँनिर लेखेको छ छुसक ए लेखेको छ, के लेखेको छ? छुसक ए लेखेको छ। अब यहाँनिर फाच्छिममा ग छ है, अब ग को उच्चारण हामीले क गर्नुपर्ने थियो, तर यहाँनिर लगत्तै अक्षर अ आएको छ, के आएको छ? अ आएको छ। त्यस कारणले अब हामी यसलाई के गर्छौँ त भन्दाखेरि छुसक ए नभनेर अब हामी यसलाई भन्छौँ छु स अनि ग यहाँ माथि आयो ए, छु स गे। यो बोलाइमा है, यो बोलाइ र यो लेखाइ, बुझ्नुभयो नि, यो लेखाइ। अब यसको अर्थ के हो भने यसरी छु सक ए भनेर बोल्न पाइएन र यसरी फेरि छु स गे भनेर लेख्न पाइएन, त्यति मात्रै फरक हो है त। अर्थात् यो के रहेछ त भन्दा छु स गे, छु स गे भनेको छुसकमा। अनि त्यसै गरी म ग स, अब यसरी लेखे पनि बोल्दाखेरि हामीले म ग स यसरी है, म ग स अर्थात् खाएर, बुझ्नुभयो नि। अब यो लेखाइ बुझ्नुहोस् है, यो लेखाइ अनि यो चाहिँ के त भन्दा बोलाइ, यो चाहिँ के त बोलाइ, यसरी है त। अनि त्यसै गरी छिबे, छिबे, अब यहाँ यसरी यो लेखाइ भइहाल्यो होइन त।
लेखाइ भइहाल्यो। अब हामीले उच्चारण गर्दा छिबे यसरी गर्छौँ कि, बुझ्नुभयो नि? यसरी सन्धि भएर छिबे अर्थात् घरमा है। अनि त्यसै गरी आफे, त्यसै गरी आफे, आफे, आफे भनेको अगाडि। अब यहाँ पनि त्यही यो बोली, म बोली मात्रै लेख्छु, यो बोली, यो लेखाइ, बुझ्नुभयो नि? यो लेखाइ है त। तर अब हामीले यसरी फेरि फाचिममा कन्सोनेन्ट आएर लगत्तै अ आउँदाखेरि फाचिममा आएको कन्सोनेन्टलाई वास्तविक उच्चारण गर्नुपर्छ भन्दै गर्दा, तर फाचिमको रूपमा द आएर लगत्तै इ आउँछ भने द को उच्चारण हामीले जी, र त्यसै गरी थ आउँछ र लगत्तै आउने अक्षर इ छ भने यसको उच्चारण पनि छि गर्नुपर्छ है। ल जस्तै यहाँनिर हेरौँ, अब यहाँनिर लेखेको छ मात इ लेखेको छ, के लेखेको छ त? मात इ लेखेको छ अहिलेसम्मको हाम्रो पढाइ अनुसारले। अब यसमा फेरि एक नम्बरको नियमले के भन्यो त भन्दा यसलाई मादी भन्नुपर्छ भन्यो हो, मादी भन्नुपर्छ भन्यो एक नम्बरको नियम अनुसारले। तर फाचिममा द आएर लगत्तै अ आउँछ र असँग पनि भवेल इ आउँछ भने द को उच्चारण जी गर्नुपर्छ। जस्तै अब यहाँनिर हेरौँ, मा जी, माझी है। अब यो लेखाइ भयो, यो लेखाइ अनि यो बोलाइ, बुझ्नुभयो नि, यो बोलाइ। अनि त्यसै गरी अब यता छ फेरि हे दोजी, हे दोजी है। अब यसको पनि उच्चारण के हुने भयो त? हे दो, अब बल्ल यो जी हुने भयो, यो बोलाइ, यो बोलाइ अनि यो लेखाइ, बुझ्नु भएको छ नि यहाँसम्म, यो लेखाइ है। यसरी हामीले यसको परिवर्तन दसँग अ र भवेल इ छ भने यसको उच्चारण जी भनेर सिधै हामीले गर्न मिल्यो, बुझ्नु भयो नि। ल अब त्यसै गरी फाचिमको रूपमा थ छ र लगत्तै आउने अक्षर पनि इ छ भने यहाँ यो थलाई फेरि हामीले यहाँसँग यो इसँग सन्धि गरेर छि उच्चारण गर्नुपर्छ है। के गर्नुपर्ने छ अरे? छि हो। अब यसलाई हामी कसरी अब उच्चारण गर्दा कसरी गर्छौँ त भन्दा, जस्तै यहाँनिर लेख्छु म, सरी, जस्तै यहाँनिर खा अनि छि, खाछि। यो खाछि भनेर यसरी तपाईँ बोल्ने हो र यसरी चाहिँ लेख्ने हो है, बुझ्नुभयो नि। यो भनेको बोलाइ, बोली अनि यो चाहिँ लेखाइ, बुझ्नुभयो नि, लेखाइ है, यसरी है। अनि त्यसै गरी कुछि, अब यहाँ पनि के हुने भयो त? क प्लस उ कु, फाछिममा थ छ, थ र अ दुईटा सन्धि हुँदा यहाँनिर उच्चारण के हुने भयो त? कुछि, कुछि हो। यसरी यो पनि के त? बोलाइमा यो बोलाइ भन्नुहोस्, अनि यसलाई चाहिँ लेखाइ है, लेखाइ। यसलाई फेरि कस्तो भने जस्तै यहाँनिर छ फाछिममा थ आउँदा हामीले कुत, कुत आदि कुत अनि इ यसरी नि भन्न पाइएन। अब यो एक नम्बरको नियम अनुसारले ल्याउने हो भने यसलाई कुथी भन्नुपर्छ। के भन्नुपर्छ? कुथी भन्नुपर्छ। यसरी पनि हामी बोल्न पाइएन। यसलाई हामी के भन्छौँ त? कुछि अर्थात् अन्त्य है। र अब दुई नम्बर हेरौँ। त्यसै गरी हले अ वा न भेटेमा, हले अ वा न भेटेमा ह उच्चारण हुँदैन भनेको छ। अब किनभने नियम अनुसारले जाने हो भने फाछिममा ह आउँदा त उच्चारण हुन्छ भनिन्छ, बुझ्नुभयो नि। तर प्रायः जसो ह चाहिँ साइलेन्ट नै गरिन्छ। अब यहाँ पनि साइलेन्ट गरिन्छ भन्दै गर्दा पनि अब यहाँ हले अ र न भेट्यो भने त स्वतः के हुने नै भयो? साइलेन्ट नै हुने भयो। अब यहाँनिर छो हायो नभएर छो आयो, बुझ्नुभयो नि, छो आयो। अब यो ह हरायो भन्ने बुझ्नु के, लेख्न त पर्यो, लेखेको पनि हुन्छ, तर यहाँनिर ह चाहिँ छैन भन्ने बुझ्नु पर्यो, बुझ्नुभयो नि, छैन भन्ने बुझ्नु पर्यो। अब त्यसै गरी यहाँनिर छ मानायो। अब यसरी लेखे पनि यहाँनिर के हुने भयो त? मान अनि आयो, उच्चारण यसरी मानायो हुने भयो। मानायो भनेको धेरै छ। अनि त्यसै गरी यहाँ पनि छो उन भनेको छ, छो उन है, छो, अब यहाँ ह छैन भन्ने बुझ्ने उच्चारण गर्ने बेलामा, तर ह चाहिँ हुन्छ, लेखिएको हुन्छ हैन, तर हामीले जस्ट सम्झिने मात्रै, ह चाहिँ छैन भनेर बुझ्ने है त। छो उन भनेको राम्रो। पक्कै पनि यहाँहरूले 1 नम्बर र 2 नम्बरको बुँदा राम्रोसँग बुझ्नुभयो जस्तो मलाई लाग्छ है। यदि यो नबुझेको खण्डमा तपाईले यहाँनिर दिएको नम्बरमा मलाई एसएमएस गर्न सक्नुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा म त्यसको एन्सर, तपाईले सोधेको कुरा र तपाईलाई लागेका जिज्ञासाका कुरा मैले एसएमएस मार्फत भए पनि मेटाउने जमर्कोमा जुट्नेछु। पक्कै पनि साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र यो क्लास कस्तो लागिरहेको छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि दिनुहोला है त। ल, यसलाई आवश्यक पर्छ भने स्क्रिनसट गर्नुहोस्। ओके, अगाडि जाउँ है त। ल अगाडि अब फेरि हाम्रो यही टपिकमा छ 3 नम्बर। 3 नम्बरमा हेरौँ, कुनै अक्षरको तल दुईवटा आधा अक्षर झुन्डिएर आएमा कुनै एकको उच्चारण गरिन्छ भनिए तापनि, तर यसरी दुईवटा अक्षर झुन्डिएर आए लगत्तै अ आउँछ भने के आउँछ भने स्वरवर्ण अ आउँछ भने अब हामीले के गर्नु पर्यो त दुवैको उच्चारण गरिन्छ। अर्थात् त्यो भन्दै गर्दा अघि पनि त छो आएमा ह आएको थियो त हैन त, मानायोमा ह आएको थियो नि हो, तर त्यहाँ मानायोको फाचिममा न र ह थियो हो, त्यसमा चाहिँ ह र अ को सन्धि भएको थियो, त्यस कारणले ह चाहिँ साइलेन्ट भएको थियो, बुझ्नुहोस् है। त्यहाँ चाहिँ ह साइलेन्ट भएको थियो भने न र ह बाहेक अन्य शब्द आएर लगत्तै अ आउँछ भने त्यसको दुवैको उच्चारण गरिन्छ भन्न खोजेको है त। ल, अब यसलाई हेरौँ, यहाँनिर लेखेको छ अपसयो। अब हामीले यसलाई उच्चारण गर्दाखेरि हामीले सिङ्गल उच्चारण गर्नुपर्दा, एकैछिन सिङ्गल उच्चारण गर्नुपर्दा यतिलाई मात्रै भन्दा अप भनिन्थ्यो, अप भनिन्थ्यो, अनि यताकोलाई अयो भनिन्थ्यो, अयो भनिन्थ्यो। अब यहाँनिर त कुरा के भयो भने नि, अब यहाँ अप छ, अब यो अप यहीँ उच्चारण भएर यो स चाहिँ यहाँ माथि जाने कुरो भयो। ल, अब यसलाई हेरौँ है त, म यहाँ थोरै लेखेर पनि देखाइदिन्छु। जस्तै यहाँनिर हुने भयो अप सयो, अप सयो, यो लेखाइमा अनि यो बोलीमा है, यो केमा बोलीमा, अर्थात् अपसयो, अपसयो भनेको छैन। फेरि यसरी लेख्न चाहिँ पाइँदैन है, त्यसरी लेख्न चाहिँ पाइँदैन, बुझ्नुभयो नि। र तपाईलाई लेखेको पनि आउँदैन यसरी। फेरि अब आउन त लेखेको यस्तै गरी आउँछ अपसयो, तर हामीले पढ्ने भनेको यो गरेर हो कि अपसयो भनेर त्यसरी है। अनि त्यसै गरी इल गयो, जस्तै इल गयो, अब यो हाम्रो बोली भइहाल्यो, पक्कै पनि यत्रो बेर त बुझिसक्नु भएको छ। अनि यो चाहिँ लेखाइ भयो है। अब लेखाइमा जहाँ पनि यो आउँछ, बोल्न पर्दाखेरि हामीले यो बोलिन्छ, अर्थात् इल गयो, इल गयो भनेको पढ्छु। अनि त्यस्तै गरी आन्जायो, आन्जायो, अब हामीले लेख्दाखेरि यसरी लेखे तापनि बोल्ने बेलामा हाम्रो उच्चारण के हुनु पर्यो त भन्दा आन्जायो, आन्जायो भनेको बस्छु, बुझ्नुभयो नि। अब हामीले फाचिममा दुईवटा अक्षर आएर लगत्तै आउने अक्षर अ छ भने हामीले दुवैको उच्चारण गर्नुपर्छ। तर ह छ र जस्तै न ह आएर लगत्तै अ आउँछ भने ह को चाहिँ साइलेन्ट गर्नु पर्यो। 2 नम्बर बुँदामा हामीले पढेर आइसक्यौँ होइन त। र अन्य यसरी दुईवटा अक्षर झुन्डिएर आउँछ भने त्यसको चाहिँ के गर्ने त भन्दा एउटालाई फाच्छिमै उच्चारण गर्ने र अर्को पछिल्लो अक्षरलाई ठोक्किन आएको असँग सन्धि गरेर त्यहाँनिर उच्चारण गर्नुपर्छ है। ल आउनुहोस् अब हामी जाउँ 4 नम्बरमा। ल आउनुहोस् अब हामी जाउँ 4 नम्बरमा, किनभने थोरै यहाँ अडियोको थोरै प्रब्लम भएको कारणले म फेरि रेकर्डमा आएँ। ल 4 नम्बरमा जाउँ। कुनै अक्षरको तल ब अर्थात् प, अनि त्यसै गरी फ अर्थात् प, बस अर्थात् प र फ अर्थात् प उच्चारण हुने शब्द मध्ये कुनै एक झुन्डिएर आए लगत्तै त्यसको पछाडि आउने अक्षर न अथवा म ठोक्किन आएमा फाच्छिममा है, फाच्छिममा आएको आधा अक्षर ब अर्थात् प को उच्चारण हामीले म गर्नुपर्छ है त। ल अब यहाँनिर एउटा कुरो के छ भने साथीहरू, फाच्छिमको रूपमा आएको जति पनि पसँग छ नि, जति पनि प उच्चारण हुने शब्द लगत्तै ठोकिने अक्षर न अथवा म आउँछ भने त्यसलाई हामीले प उच्चारण नगरेर म उच्चारण गर्नुपर्छ। ल जस्तै अब यहाँनिर हेरौँ, हापनिदा लेखेको छ लेखाइमा चाहिँ हैन, तर अब हामीले उच्चारण चाहिँ के गर्नुपर्छ त भन्दा हामनिदा, हामनिदा भनेको गर्छु है, हामनिदा भनेको गर्छु। फेरि यसरी तपाईले यसरी लेखेर गर्छु भनेर मिनिङ चाहिँ नपढ्नुहोस् नि, त्यो भनेको गलत हुन्छ। हामनिदा लेख्दाखेरि यसै गरी लेखिन्छ र भन्दाखेरि हामी यसरी पढे उच्चारण त्यसरी गरिन्छ है। अनि त्यस्तै गरी आमुन, यहाँनिर आमुन, आमुन भनेको अगाडिको ढोका। अनि त्यसै गरी अमनुन्दा, अब यहाँ पनि के हुने भयो त, अम यहाँनिर म आउने भयो, अनि त्यस पछाडि नन्दा, अमनुन्दा है, अमनुन्दा भनेको छैन। हामीले उच्चारण चाहिँ यसरी गर्ने अनि लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ है। ल अनि त्यसै गरी उम्नुन्दा, ल यहाँ ध्यान दिनुहोस्, यहाँनिर के हुने भयो त, उम अनि त्यसै गरी नन्दा, उम्नुन्दा, उम्नुन्दा भनेको वर्णन गर्छ है। अनि त्यस्तै गरी इम्मान, त्यस्तै गरी इम्मान, इम्मान भनेको पात मात्र। अनि त्यसै गरी फाममात है, अब यहाँ पनि उच्चारण के हुने भयो त, ब प्लस आ बा, अगाडि ब आउँदा फ उच्चारण, अनि यहाँनिर ब छ अर्थात् यो ब को उच्चारण हामीले म गरिने भयो, अर्थात् फाम, अनि यहाँनिर मात, फाममात, फाममात भनेको खानाको स्वाद है त। पक्कै पनि विद्यार्थी साथीहरूले यहाँसम्म राम्रोसँग बुझ्नु भएको छ जस्तो लाग्छ। मलाई थोरै यो अडियोले डिस्टर्ब गरेर म फेरि यसलाई पुनः रेकर्डिङ गर्दैछु। ल अब हामी जाउँ 5 नम्बर है। 5 नम्बरमा ल जस्तै ग, ख, क र ग, यो सबै फाच्छिमको रूपमा झुन्डिएर आयो भने ग आयो भने क, ख आयो भने क, क आयो भने क, र ग आयो भने क उच्चारण गरिन्छ है। अब यो सबै क उच्चारण हुने शब्द मुनि झुन्डिएर आए लगत्तै न अथवा म आउँछ भने सबै क उच्चारण हुने शब्दलाई है, ग को क, ख को क, अनि यसै गरी क को क र ग को पनि क उच्चारण गरिन्थ्यो भने हैन, तर न अथवा म यो दुईटा मध्ये कुनै एउटा झुन्डिएर आए, के अरे सरी ठोक्किन आएमा हामीले फाच्छिममा आएको यो सबै कलाई चाहिँ, सबै फाच्छिममा आउने यो सबै क उच्चारण हुने अक्षरलाई ङ उच्चारण गरिन्छ। ल अब यहाँ हेरौँ है त, फोगी हेरौँ। जस्तै यहाँ छ छाकमुन लेखेको छ। अब यो छाकमुन नभएर के भयो त, छाङमुन, अर्थात् अब यो हुने भयो छाङमुन, छाङमुन है। उच्चारण चाहिँ के हुने भयो त, छाङमुन हो। यसरी लेखेर फेरि यसरी लेख्नु होला र यहाँ छाङमुन लेखक भनेर पढ्नु होला, बिग्रिन्छ, त्यो गलत हुन्छ। यसरी लेख्न चाहिँ पाइँदैन है। पढ्ने त हामीले यो नै हो, बुझ्नुभयो नि, लेखिने त यो नै हो, तर हामीले उच्चारण गर्ने मात्रै यो हो के, बुझ्नुभयो नि, उच्चारण गर्ने त त्यो मात्रै। जस्तै इक्जाम्पल गरौँ, अब यहाँ प्राय छ, अब प्राय छ, यहाँनिर कुनै एङ्गलबाट र देखिएको छ त छैन नि, हो। तर हामीले यहाँनिर के भने प्राय यो प र आदि र यहाँ छ भनेर बुझ्छौँ नि त, होइन त, हो। त्यस्तै जस्तो यसलाई पनि अब हामीले छाङमुन भनेर बुझ्नुपर्छ है। अनि त्यस्तै गरी यहाँ छ फेरि छाङन्यन, के छ यहाँ छाङन्यन, छाङन्यन, यसरी यो बोलाइ, यो बोलाइ अनि यो चाहिँ लेखाइ, बुझ्नुभयो नि, यो लेखाइ यसरी है। अनि त्यसै गरी फुअङमान, अब यहाँ पनि के भयो त फुअङमान है, फु अङ अनि मान, फुअङमान, फुअङमान भनेको किचन मात्र। अनि त्यसै गरी काङनुन एनफिल भनेको छ यहाँनिर, जस्तै काङनन अनि एनफिल भनेको पेन्सिल है, एनफिल, काङनुन एनफिल भनेको सार्प गरिएको पेन्सिल। अनि त्यसै गरी इङनुन छेक। अब यहाँ पनि के भयो त? इङ नन छेक, छेक है, इङनुन छेक पढिरहेको पुस्तक। पक्कै पनि यहाँसम्म तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ होला। यसलाई स्क्रिनसट गर्नुहोस् र आवश्यक परेमा तपाईले यो मिनिङहरू चाहिँ सर्लक्क आफ्नो कपीमा उतार्नुहोस्। तपाईले कपीमा उतार्ने बेलामा जस्तै यहाँनिर अपसयो लेखेको छ है, अपसयोलाई छैन भनेर लेख्नुहोस्, यो बिचको चाहिँ नलेख्नुहोस् है। अनि त्यसैगरी इल गयो भनेको छ, इल गयोलाई पढ्छु भनेर लेख्नुहोस्, यो बिचकोलाई नलेख्नुहोस्। तपाईसँग स्क्रिनसट छ, यदि नबुझेको खण्डमा तपाईले यसलाई फेरि आफ्नो स्क्रिनसटमा एकचोटि चाहिँ हेर्नुहोला, नत्र भने यो भिडियोलाई चाहिँ अफलाइन डाउनलोड गरेर पनि तपाईले राखेर पढ्न सक्नुहुन्छ। कसरी हुन्छ तपाई आफूले बुझ्ने हो, भोलिको दिनमा गएर कन्फ्युजन नबनोस्, बुझ्नुभयो नि? किनभने लेखेर आउने यसरी हो, हामीले बुझ्ने यो हो, बुझ्नुभयो नि? तर अहिले तपाईले यो पढ्नुभयो भने भोलि यसलाई तपाईले उच्चारण गर्न गाह्रो बन्छ। त्यस कारणले यो बिचकोलाई चाहिँ तपाईले नलेख्दा नै बेस्ट हुन्छ। यो मेरो सल्लाह नै भयो। अब बाँकी कुरा तपाईलाई जसरी सजिलो लाग्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ। ल यसलाई स्क्रिनसट गर्नुहोस्। ल ठिक छ, म भने अगाडि बढ्छु है त। ल अब हामी जाउँ 6 नम्बरमा। कुन 6 नम्बर है? ल 6 नम्बरमा छ, कुनै अक्षरको तल न अथवा र, न अथवा र झुन्डिएर आए लगत्तै त्यसको पछाडि पनि आउने अक्षर न अथवा र अथवा न आएमा दुवैको उच्चारण ल गरिन्छ। अब यस्तो परिस्थितिमा के हुन्छ भने फाचिममा न आएर लगत्तै र होस् अथवा फाचिममा र आएर लगत्तै आउने अक्षर न होस्, यो दुवैको उच्चारण ल गरिन्छ है। दुवैको उच्चारण के गरिन्छ अरे? ल गरिन्छ। ल अब यहाँ फोगी पनि हेरौँ है त। ल अब यहाँ छ नान्रो लेखेको छ, के लेखेको छ? नान्रो लेखेको छ। अब यसलाई हामीले नान्रो भन्न पाइएन। अब यसलाई के भन्छौँ? नाल्लो। नाल्लो भनेको हिटर। अब यसलाई लेखाइमा त यो भयो, तर उच्चारणमा चाहिँ हाम्रो के हुने भयो त? नाल्लो। नाल्लो भनेको हिटर है। अनि त्यस्तै गरी सिल्ले, त्यस्तै गरी अब यहाँ पनि के हुने भयो त? सिल। अब यो सिल्लाङ है। त्यसै गरी अब यो के भयो त? सिल्लाङ है। जस्तै सिल्लाङ, सिल्लाङ। अब यसलाई हामीले सिनराङ भन्न पाइएन। के भन्न पाइएन? सिनराङ भन्न पाइएन। सिल्लाङ भनेको दुलाहा है। अनि त्यसै गरी सिल्ले, सिल्ले। अब यसलाई हामी के भन्छौँ? सिल्ले। सिल्ले भनेको कोठाभित्र। अब यो त के अरे बोली हो, बोलाइ हो हैन, बोलाइ हो। अनि यो चाहिँ लेखाइ हो है, लेखाइ हो। तपाईले मिनिङ सार्दा यसलाई सार्नुहोस् र यसलाई सार्नुहोस्, यो बिचकोलाई नसार्नुहोस् है। अब यसलाई सिल्ने होइन कि यो अब सिल्ले हो। तपाईले यसलाई चाहिँ उच्चारण सिल्ले नै गरेर कोठाभित्र भनेर मिनिङ पढ्नु होला। ल अनि त्यस गरी इल्लेन, अब यहाँनिर छ इल्लेन, इल्लेन है। यो चाहिँ उच्चारण अब इल्लेन, इल्लेन भयो, के अरे इल्लेन भयो। अब यसलाई हामीले इल्लेन भन्न पाइएन, इल्लेन है, इल्लेन। हस्। अनि त्यस गरी फिल्लिदा, फिल्लिदा फाचिममा र आएर लगत्तै आउने अक्षर र छ भने दुईटैको उच्चारण ल गरिन्छ। फिल्लिदा, फिल्लिदा भनेको सापट्टि लिनु। र यही सँगसँगै म 8 नम्बरको बुँदालाई पनि यहाँ समेट्छु। जस्तै यहाँनिर छ पाल्ली, पाल्ली भनेको छिटो है, पाल्ली भनेको छिटो। ल 7 नम्बरलाई हेरौँ है त। अब यदि फाचिममा म अथवा अ मुनि झुन्डिएर आए लगत्तै र आएमा, ध्यान दिनुहोस् है, फाचिममा म अथवा अ झुन्डिएर आए लगत्तै र आएमा र को उच्चारण हामीले न गरिन्छ। ल जस्तै अब यहाँनिर हेरौँ, अब यसलाई हामीले उम्र्यक भन्न पाइएन है, के भन्न पाइएन? उम्र्यक भन्न पाइएन। ल जस्तै अब यसलाई हामीले उम्र्यक भन्न पाइएन। जस्तै अब हामी भन्छौँ यसलाई उम्न्यक, उम्न्यक है, उम्न्यक भनेको कोरियन क्यालेन्डर। अनि त्यसै गरी अब यहाँ छ फेरि छम्न्यक, छम्न्यक। अब यसलाई हामीले छम्र्यक भन्न पाइएन, यसलाई अब हामी भन्छौँ के त? छम्न्यक। छम्न्यक भनेको पेसा व्यवसाय है। अनि त्यसै गरी अब यसलाई हामीले छोङर्यु भन्न पाइएन, यसलाई अब हामी के भन्छौँ त? छोङन्यु। छोङन्यु यसरी उच्चारण गरिन्छ है। छोङन्यु, छोङन्यु भनेको प्रकार है। अब यसलाई हामीले छोङर्यो भन्न पाइएन। फेरि तपाईँले यो त सरले त साइडमा लेखिदिनु भएछ भनेर फेरि यो मिनिङ चाहिँ लेखेर पढ्नु होला, यो चाहिँ गलत हुन्छ, तपाईँलाई बुझाउनको लागि मात्रै मैले लेखेको हो है। ल, अनि त्यसै गरी थोङन्यो, अब यसलाई पनि हामी के उच्चारण गर्छौँ त? थोङ अनि न्यो, थोङन्यो भनेको सहपाठी। अनि त्यसै गरी छङ्नी, त्यस्तै गरी छङ्नी, छङ्नी भनेको व्यवस्थापन है। ल, पक्कै पनि यहाँ 7 नम्बरको बुँदा पनि यहाँले राम्रोसँग बुझ्नुभयो जस्तो लाग्छ। नबुझेको खण्डमा एसएमएस त छँदै नै छ हैन त। ल, अब हामी जाउँ 8 नम्बर अघि हेरिसक्यौँ, अब 9 नम्बर हेरौँ है त। 9 नम्बर, यदि फाच्छिममा ग आएर लगत्तै र, ध्यान दिनुहोस् है, फाच्छिममा ग आएर लगत्तै र आएमा ग को उच्चारण न र र को उच्चारण न गरिन्छ। ल हेर्नुहोस् त, अब यहाँनिर फेरि अर्को कुरा के आयो भने फाच्छिमको रूपमा ग अर्थात् क उच्चारण गरिन्थ्यो नि हामीले ग आउँदाखेरि भने, अब ग आएर लगत्तै र आएमा ग को उच्चारण न र र को उच्चारण न गरिन्छ। जस्तै अब यहाँनिर हेरौँ, अब यसलाई हामीले थोक रिप भनेर पढेको नि त अहिलेसम्म त होइन त, तर अब चाहिँ यसलाई थोक रिप नभनेर थोङनिप, के भन्ने अरे? थोङनिप, थोङनिप, थोङनिप भनेको स्वतन्त्र। अनि त्यस्तै गरी फाङन्यक, अब यसलाई फाकर्यक भन्न पाइएन, अब यसलाई हामी के भन्छौँ त? फाङ अनि न्यक, फाङन्यक भनेको शक्ति। अनि त्यस्तै गरी यसलाई अब हामी के भन्छौँ त? हाङन्यक, हो हाङन्यक है, हाङन्यक भनेको शक्ति। यसरी हामीले उच्चारण गर्नुपर्छ। विद्यार्थी साथीहरू, पक्कै पनि यहाँसम्म राम्रोसँग बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। हुन त अब मैले पढाउँदाखेरि अब कहीँ कतै मेरो यो पढाउने शैलीमा तपाईँले नबुझेको पनि हुन सक्नुहुन्छ, त्यो चाहिँ छुट्टै कुरा भयो। र यदि नबुझेको खण्डमा मलाई चाहिँ म्यासेज गर्नुहोला, यो नम्बरमा वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुभयो भने म त्यसलाई पनि राम्रोसँग बुझाइदिने प्रयासमा जुट्ने नै छु भन्दै आजको यो अङ्क कस्तो लाग्यो कृपया कमेन्ट, जाँदा जाँदै कमेन्ट पनि छोड्नुहोला र आगामी दिनहरूमा अन्य टपिकहरू हेर्नको लागि, अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको अङ्कबाट म पनि बिदा हुन्छु। नमस्ते।